हामीले कुरा मात्रै गरेर हुँदैन, डेलिभरी दिने हुँदैन। मैले भन्छु right man in right place. Load shedding अन्त्य नभए वेल जनताले पत्याउँथ्यो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई विगतका लामो समय 18 जना 16 जना कार्यकारी निर्देशकलाई त चिनेको थिएन नि। अँध्यारो भयो, बत्ती आउन साथ उज्यालो भयो होइन, धेरै क्षेत्रमा अँध्यारा छन्। त्यस्ता अँध्यारो सबै क्षेत्रको अँध्यारोलाई चाहिँ उज्यालोमा परिणत गर्नु हामी सबैको दायित्व हो। सुशासनको लागि, देशको चाहिँ स्टेबिलिटीको लागि, शान्ति सुरक्षा सबैको लागि केही न केही चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ, मेरो तर्फबाट मैले सकेको चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। म त्यतैतिर चाहिँ बढी चाहिँ काम गर्ने तिर अगाडि बढेको छु। म देशको लागि कन्ट्रिब्युसन गर्नलाई, योगदान गर्नलाई कुनै पनि क्षेत्रबाट, जुन क्षेत्रबाट बढीभन्दा बढी कन्ट्रिब्युसन गर्न सकिन्छ त्यही क्षेत्रमा लागेर देशको समृद्धिको लागि अगाडि बढ्छु।
धेरै आशा गर्नुभएको छ तपाईँबाट जनताहरूले, त्यो आशाहरू पुरा हुन्छ जनताको?
एउटा व्यक्तिले सबै आशा पुरा गर्छ भन्ने होइन, तर के हो भने हामी आम नेपाली जनता हरेक व्यक्तिले आफ्नो आफ्नो जिम्मेवारी बोधका साथ सम्पन्न गऱ्यौँ भने यो देश समृद्ध हुन धेरै समय लाग्दैन। लिडरसिपमा भर पर्छ। बत्ती लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि हामी 15-16 घन्टा 18 घन्टासम्मको लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि आम जनताको जुन किसिमको साथ सहयोग, सबैको जुन किसिमको सहयोग रह्यो, त्यसैबाट हामीले सम्पूर्ण सबै मिलेर एउटा टिमले एउटा नेपाली जनतालाई जुन किसिमको लामो समयसम्म चाहिँ लोड सेडिङको मारमा थियो त्यसबाट हामीले उन्मुक्ति दिन सक्यौँ। बर्खामा त हामी 1500 मेगावाट चाहिँ 1200-1500 मेगावाट इन्डियामा चाहिँ हामीले निर्यात गर्नुपर्ने अवस्था छ। त त्यतिको हुँदाहुँदै पनि यसको आन्तरिक इन्फ्रास्ट्रक्चरको ट्रान्समिसन, डिस्ट्रिब्युसन, सबस्टेसन, जेनेरेसन प्लान्टहरूको व्यवस्थापन राम्रो गरेन भने चाहिँ इन्टरप्सनहरू बढ्छ, पोल ढल्छ, केही हुन्छ। तर त्यसको इमिडिएट रेस्पोन्स गर्ने त व्यवस्थापनले, लिडरसिपले हो। रेस्पोन्स कसरी गर्ने, इमिडिएट रेस्पोन्स गर्नलाई त्यो संयन्त्र कसरी बनाइराख्ने, त्यो चाहिँ गम्भीर कुरा छ। त्योतर्फ चाहिँ अब नयाँ नेतृत्व अगाडि बढ्नुपर्छ। उहाँहरूले कोसिस गरिराख्नु भएको होला, तर मेरो पनि सरकारलाई र स्थानीय निकायलाई के भने अझ धेरै राम्रोसँग लगानी गरौँ। यो क्षेत्रको लगानी भनेको यो यस्तो काठमाडौँ जस्तो ठाउँमा 500 रोपनीको त्यो पनि एउटा डाँडा भेट्न सक्दैन, यसलाई चाहिँ विकास गरौँ। जसले श्रमदान गर्छ श्रमदान गर्ने, जसले केही सहयोग गर्न गर्छ सहयोग गर्ने, होइन, सबै अगाडि बढेर गर्दाखेरि मुठी मुठी मिलाउँदाखेरि सागर बन्छ।
कुलमान सर, यहाँलाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद।
जनताको घर दैलो सुरु गर्नु भएको छ, यसले के सङ्केत गर्छ हजुर?
म आज मन्दिर दर्शन गर्न आएको हो, घर दैलो होइन, मन्दिर दर्शन गर्न आएको।
हजुर, होइन, जनताको माया छ एक प्रकारको, त्यो चाहिँ अभूतपूर्ण माया गरिराख्नु भएको छ होइन, यसलाई चाहिँ कसरी लिनु भएको छ?
अब आम नेपाली जनताले जुन किसिमको माया र जुन किसिमको साथ सहयोग सुरुदेखि मलाई दिनुभएको थियो, त्यसकै जगमा मैले धेरै काम गर्न पाएँ र त्यही हो मेरो सबभन्दा स्ट्रेन्थ, प्रेरणा त्यही हो। त्यसलाई नै चाहिँ आधार बनाएर मैले धेरै नै काम गरेँ र आगामी दिनमा पनि त्यो प्रेरणा, त्यो साथ सहयोग, आम जनताको मायालाई अझ चाहिँ रिजल्ट दिने गरेर अगाडि बढ्ने प्रण गर्दै सबैलाई, सबै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको साथ सहयोग दिनुभएको छ सबैलाई मेरो धन्यवाद दिन चाहन्छु।
हजुर, धेरै आशा गर्नुभएको छ तपाईँबाट जनताहरूले, त्यो आशाहरू पुरा हुन्छ जनताको?
एउटा व्यक्तिले सबै आशा पुरा गर्छ भन्ने होइन, तर के हो भने हामी आम नेपाली जनता हरेक व्यक्तिले आफ्नो आफ्नो जिम्मेवारी बोधका साथ सम्पन्न गऱ्यौँ भने यो देश समृद्ध हुन धेरै समय लाग्दैन। सबैले आफ्नो जिम्मेवारी आफ्नो आफ्नो क्षेत्रबाट वहन गर्नुपर्छ। त्यो भएको हुनाले आफ्नो जिम्मेवारी वहन गर्नलाई म पनि एउटा नागरिकको रूपमा बाहिर आएको छु। नागरिक भए पनि तर मेरो पनि जिम्मेवारी छ। मैले जुन अहिलेसम्म गरेका अनुभव र जुन किसिमको मैले केही चाहिँ रिजल्ट डेलिभरी दिएको छु त्यसको बेसमा चाहिँ अझै पनि केही गर्न सकिन्छ। देशभित्र देशको समृद्धिको लागि, देशको सुशासनको लागि, देशको चाहिँ स्टेबिलिटीको लागि, शान्ति सुरक्षा सबैको लागि केही न केही चाहिँ कन्ट्रिब्युसन गर्न सकिन्छ। मेरो तर्फबाट मैले सकेको चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। म त्यतैतिर चाहिँ बढी चाहिँ काम गर्ने तिर अगाडि बढेको छु।
यो कन्ट्रिब्युसन नागरिक स्तरबाट हुन्छ कि तपाईँको केही पार्टी खोलेर?
अब चाहिँ नि तपाईँ
मैले केही भनेको छैन। म देशको लागि चाहिँ कन्ट्रिब्युसन गर्नलाई, योगदान गर्नलाई कुनै पनि क्षेत्रबाट, जुन क्षेत्रबाट बढीभन्दा बढी कन्ट्रिब्युसन गर्न सकिन्छ त्यही क्षेत्रमा लागेर देशको समृद्धिको लागि अगाडि बढ्छु।
यो जुन बत्ती जाने बित्तिकै तपाईँलाई सम्झिन्छन् जनताले होइन, त्यो पक्कै पनि जनताको माया होला। यो विषयमा के छ हजुर?
अब उज्यालो नेपाल भनेको चाहिँ एउटा बत्तीको मात्रै उज्यालो होइन। यो बत्तीको उज्यालोलाई मात्रै हामी बत्ती जानासाथ अँध्यारो भयो, बत्ती आउनासाथ उज्यालो भयो होइन। धेरै क्षेत्रमा अँध्यारा छन्। त्यस्ता अँध्यारो सबै क्षेत्रको अँध्यारोलाई चाहिँ उज्यालोमा परिणत गर्नु हामी सबैको दायित्व हो। त्यो भएरले बत्ती एउटा क्षणिक जान्छ आउँछ, त्यसको व्यवस्थापन पनि गर्नुपर्छ। त्यसको व्यवस्थापन गम्भीर रूपले गर्नुपर्छ। लिडरसिपमा भर पर्छ। बत्ती लोडसेडिङ अन्त्य गर्दै गर्दाखेरि हामी 15-16 घन्टा 18 घन्टासम्मको लोडसेडिङ अन्त्य गर्दै गर्दाखेरि आम जनताको जुन किसिमको साथ सहयोग, सबैको जुन किसिमको सहयोग रह्यो, त्यसैबाट हामीले सम्पूर्ण सबै मिलेर एउटा टिमले एउटा नेपाली जनतालाई जुन किसिमको लामो समयसम्म चाहिँ लोडसेडिङको मारमा थियो, त्यसबाट हामीले उन्मुक्ति दिन सक्यौँ। अझै पनि अब आगामी दिनका चाहिँ हाम्रो विद्युत क्षेत्रमा लागेका साथीहरूले धेरै काम गर्नुपर्छ। लिडरसिप स्ट्रङ हुनुपर्छ। कुनै पनि चाहिँ माथिल्लो निकायबाट दिएको दबाबलाई चाहिँ त्यो किसिमले नलिएर अगाडि बढ्नुपर्छ र व्यवस्थापन राम्रो गरेर त्यहाँका कर्मचारी लगायत सम्पूर्ण जनताको एउटा सहयोग टिम बनाएर नेपालभित्रको जुन लोडसेडिङ अन्त्यको अवस्थालाई निरन्तर रूपमा अगाडि बढाउँदै अब 24 घन्टा बत्ती नजाने गरेर त्यसको व्यवस्थापन गर्नुपर्नेछ। त्यसको लागि व्यवस्थापन जिम्मेवार भएर अगाडि बढ्नुपर्छ।
यो जुन श्वेतपत्रको कुरा आइरहेछ होइन, श्वेतपत्र जारी हुने बित्तिकै उहाँ आउने बित्तिकै।
अब यो सम्बन्धमा मैले अहिले पछि कुरा गरौँला। मैले धेरै बोलिसकेको छु श्वेतपत्रको विषयमा। अब किनभने एउटा कुरा चाहिँ के हो भने हामीले
बोल्दा बोल्दै पनि बत्ती गएको छ होइन, यसलाई कसरी लिनु भएको छ?
यो विषयमा मैले राखिसकेँ। यो पहिलो व्यवस्थापकीय विषय छ, लिडरसिपको विषय छ। त्यहाँको कर्मचारी, मैले भन्छु right man in right place, मेरिटोक्रेसीको विषय सबभन्दा महत्त्वपूर्ण नेपालमा मेरिटोक्रेसीको विषय right man in right place गरेको छ कि छैन, कर्मचारीको मनोबललाई त्यसरी वृद्धि गरेको छ कि छैन।